निर्माण व्यवसायीलाई इजाजत दिएको छ, प्रमाणपत्र दिएको छ। उपभोक्ताबाट धेरै काम भयो। उपभोक्ताको कारणले पार्टीका सबै पार्टीका चाहिँ उपभोक्ताको पछाडि लागेर चाहिँ के छ भने वास्तवमा भन्ने हो भने अहिले जताततै एउटा समस्या भएको छ। त्यसकारण हामीले 10 लाखभन्दा माथिको सबै टेन्डर प्रक्रिया गर्ने भनेर हामीले चाहिँ संसदबाटै पारित गरेको छौँ। यो कुरामा तपाईँहरू निर्माण व्यवसायीलाई कामको खाँचो हुनेवाला छैन, ढुक्क हुनुहोस्। त्यसको लागि सबभन्दा पहिला सिँचाइ, खानेपानी, ऊर्जा मन्त्रीले आफ्नो सचिवलाई, आफ्नो टिमलाई राखेर यो अहिले हामीसँग धेरै योजना भए 10 लाखभन्दा माथिको योजना टेन्डर गराएर गर्न भ्याउँछ कि भ्याउँदैन, जनशक्ति कति चाहिन्छ भनेर उहाँले कुरा गरिसक्नुभयो। भन्दाखेरि मन्त्रालयले हामी 10 लाखभन्दा माथिको सबै टेन्डर गर्न तयार छौँ भनेर कर्मचारीलाई तयार बनाएर उहाँ टेन्डर निकाल्दै हुनुहुन्छ। तपाईँहरू तयार भएर बस्नुहोस्। भ्रष्टाचार मुक्त बागमती प्रदेश बनाउन चाहन्छौँ, त्यो महाअभियानमा तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूले पनि आफ्नो कार्य सम्पादन राम्रो गर्नुहोला। मैले अघि नै हाम्रो चाहिँ के छ भने कार्यक्रम सञ्चालकले भन्नुभयो, म निर्माण व्यवसायी हुँ र निर्माण व्यवसायप्रति म सम्मान गर्न चाहन्छु। म भएको कारणले होइन, म अहिले निर्माण व्यवसायीबाट अलग भइसकेँ। हरेक कुरामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ। राज्य सञ्चालन गर्दै जाँदा म व्यावसायिक रूपमा निर्माण व्यवसाय भइरहँदा भोलि त्यसले समस्या नपरोस् र यसको धेरै टिक्का टिप्पणी पनि नहोस् भनेर मैले मेरो सम्पूर्ण बानिया निर्माण सेवा कम्पनी मैले सम्पूर्ण रूपमा वर्षको 3 अरबको काम गर्छ बानिया निर्माण सेवाले देशैभरिमा। तर चाहिँ के छ भने अहिले चाहिँ कम्तीमा नै टर्नओभर बानिया निर्माण सेवाको 3-3.5 अरबको काम गर्छ। अहिले सम्पूर्ण कुरा मेरो परिवारको नजिकको सदस्यमध्ये मेरो भतिजाहरूले चलाउँछ, मैले सबै नाम सार्वजनिक गरिदिइसकेँ। पक्ष भएर स्वतन्त्र रूपमा तपाईँहरूलाई मैले सहयोग गर्न सक्नेछु। निर्माण व्यवसाय भनेको राष्ट्रको निर्माणको एउटा चाहिँ मेरुदण्ड हो। तपाईँहरूको अहिले वास्तवमा भन्ने हो भने निर्माण व्यवसायको समस्या छ, समाधान बागमती प्रदेशभित्रबाट दिनपर्ने हामी समाधान दिन तयार छौँ। अघि मधुसूदनजीले भन्नुभयो हामी सङ्कल्प प्रस्ताव लिएर आएर पारदर्शिता, उत्तरदायिता, जिम्मेवारी यो सरकार रहनेछ र यो सरकार जनताप्रति जिम्मेवार भएर काम गर्न आएको हो। असहज परिस्थितिमा आफ्नै पार्टीभित्र सकसपूर्ण सङ्घर्ष गरेर आएको यो सरकारको नेतृत्व, त्यो पनि राम्रोसँग बुझ्नु होला। त्यस कारण यो त्यति चान्चुने कुराले आएको छैन, यो गर्ने उद्देश्यले आएको। यहाँ ठग्ने र माग्ने उद्देश्यले सरकारमा आएको छैन। यहाँ मागेर खाने, ठगेर खाने कुनै पनि कुराको अब चाहिँ के छ भने छुट छैन। सरकार भनेको जनतालाई सेवा दिने हो, राज्य भनेको जनताको पीडामा मलमपट्टि लाउने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे किसान होस्, चाहे मजदुर होस्। त्यसकारण हामी त्यो काममा निष्ठावानपूर्वक लाग्नेछौँ।